मिथुन राशिको 2083 साल जिमिनी साइन। नमो नारायण, हरे कृष्ण, राधे राधे। यदि तपाईको नामको पहिलो अक्षर क, कि, कु, घ, ङ, छ, के, को, ह बाट सुरु हुन्छ भने, यी अक्षरबाट तपाईको नाम सुरु हुन्छ भने, यी अक्षर तपाईको नामको पहिलो अक्षर हुन आउँछ भने तपाईको राशि मिथुन हुन्छ, मिथुन हुन आउँछ। मिथुन राशिका व्यक्तिका लागि विक्रम सम्वतको यो नयाँ वर्ष 2083 साल के कस्तो छ त? ग्रह गोचरको स्थितिले के बताउँछ त? तपाईको यो वर्ष कति सुखद, कति दुखद, कति उल्लास, कति पीर, कुन क्षेत्र शुभ, कुन क्षेत्र अशुभ, आर्थिक स्थिति कस्तो छ? 2082 सालको तुलनामा आर्थिक स्थिति सुध्रिएला वा बिग्रिएर जाला? स्वास्थ्य रोगले दुःख दिने स्थिति छ कि राम्रो छ? पारिवारिक सामाजिक स्थिति कस्तो रहला त? व्यापार व्यवसाय कारोबार जागिर नोकरी कृषि चौपाया पशुपालन सबै कुरा, शिक्षा विद्यार्थीवर्गको पढाइ लेखाइ सबै विषयमा चर्चा गर्नेछु। आउनुहोस् सुरु गरौँ ढिला नगरिकन मिथुन राशिको 2083 साल वार्षिक भविष्यफल। तपाईको राशि मिथुन राशि, तपाईको राशिका स्वामी बुध। देवगुरु बृहस्पति मिथुन राशिका लागि शुभ भएकै कारणले पनि वर्षको पूर्वार्ध आर्थिक हिसाबले राम्रो मान्न सकिन्छ। एउटा कुरा फलदायी वर्षका रूपमा लिन सकिन्छ 2083 साललाई। तपाईँ मिथुन राशिका लागि व्यापार व्यवसाय उद्योग कल कारखाना छ, त्यस्तो सञ्चालन गर्नुभएको छ, गर्दै आउनुभएको छ, हुन्छ भने पनि व्यावसायिक सफलताको योग पनि यो वर्ष देखिन्छ। एकदमै सर्टकटमा बताउँदैछु है, ग्रहको स्थिति सहित बताउँदा भिडियो लामो हुने भएको कारणले तपाईँहरूका थुप्रै कमेन्टहरू कति लामो कति लामो भन्न थाल्नुभयो, त्यो हुनाले मैले वार्षिक भविष्यफललाई पनि छोट्याएर प्रस्तुत गर्दै आएको छु, डाइरेक्ट बताइरहेको छु। वर्षको शुभारम्भमा देवगुरु बृहस्पति तपाईँको पुरा सपोर्टमा उभिने भएको कारणले पनि तपाईँले सालको सुरुवाती क्षण सुखद रहन्छ नै। कर्मक्षेत्र पनि करियर पनि तपाईँको बलवान नै देखिन्छ। यो वर्ष गरेको काममा लाभ नै प्राप्ति देखिन्छ भने जागिर नोकरीमा पनि यो वर्ष पदोन्नतिको अवसर प्राप्त हुन सक्छ। आँट हिम्मत पराक्रम बढेर जानेछ। बेरोजगार हुनुहुन्छ, काम विहीन हुनुहुन्छ भने पनि क्षमता अनुसारको काम मिल्न सक्ने, जागिर मिल्न सक्ने सम्भावना पनि यो वर्ष देखिन्छ। घर परिवारमा पनि यो वर्ष शुभ माङ्गलिक कार्यहरू हुन सक्छन्। शुभ कार्य माङ्गलिक कार्यहरू, पूजा पाठ, यज्ञ हवन आदि कार्यहरू कुनै न कुनै रूपमा हुन सक्छन्। तर एउटा कुरा मङ्सिर महिनासम्म हैन, जेठको मध्य पछाडिबाट मङ्सिरसम्म तपाईँको लागि कार्यक्षेत्रमा तपाईँको करियरमा अलिकति ज्यादा व्यस्तता बढेर जान सक्छ है, अलि बढी सङ्घर्ष बढ्न सक्छ, भागदौड ज्यादा पर्न सक्छ। मङ्सिरपछि त्यो घटेर जान्छ, तर तपाईँ हैन अगाडि चाहिँ अलिकति व्यस्तता, अलिकति कार्य व्यस्तता हैन, अलिकति बढी भागदौड चाहिँ हुन सक्छ। अरे फेरि अर्को कुरा चाहिँ तपाईँको खुट्टा तान्ने, तपाईँको शत्रु बैरीको सङ्ख्या बढेर जाने वर्ष हो है यो। फेरि शत्रु बैरी तपाईँको एकदम धेरै छन्, जोगेर हिँड्नुपर्छ। शत्रु बैरीले तपाईँको सानो यत्रो तिल जत्रो पायो भने त्यो कुरालाई पहाड जत्रो बनाएर तपाईँलाई घाटा नोक्सानी पुर्याउन सक्छन्, सचेत रहनुहोला। आर्थिक हिसाबले हेर्दाखेरि 2082 सालको तुलनामा 83 साल सुधारात्मक रहनेछ। धन पैसाको लगानी गर्ने अवसर तपाईँलाई प्रशस्त प्राप्त हुनेछ। सेयर बजारमा पनि तपाईँको लागि राम्रो यो वर्ष सुखद नै मान्न सकिन्छ। पशुपालन कृषि चौपायामा पनि तपाईँले राम्रै लाभ उठाउन सक्नुहुन्छ यो वर्ष। व्यापार व्यवसाय पनि बढ्ने खालकै वर्ष हो तुलनात्मक रूपमा। नयाँ नयाँ लगानीका अवसरहरू तपाईँलाई प्राप्त हुनेछन् यो वर्ष। यसरी आर्थिक हिसाबले तपाईँलाई वैशाख, जेठ, मङ्सिर, फागुन र माघ महिना अनि फागुन महिना, माघ महिना अनि फागुन महिना तपाईँको लागि राम्रो देखिन्छ। स्वास्थ्यका दृष्टिकोणले मिथुन राशीलाई 83 सालमा मध्यम अवस्थाको रहने देखिन्छ। स्वास्थ्य वात पित्त विकार जस्ता स्वास्थ्य समस्या तपाईँले भोग्नुपर्ने हुनसक्छ। नाम लिँदाखेरि सानो, तर अलिकति यसले पनि तपाईँलाई बढी दुःख दिन सक्छ। त्यो हुनाले उमेर अनुसार अलिकति तपाईँले आफ्नो ख्याल राख्नुहोला। र यो वर्ष चाहिँ चिसो ठाउँमा जोगिने, चिसो मौसमबाट जोगिने हैन, फ्रिजको चिजहरू वस्तुहरू खानाबाट जोगिने, आफ्नो स्वास्थ्य कसरी जोगिन्छ यो कुरामा तपाईँ आफै सचेत रहनुहोला। अब विद्यार्थीवर्गको शैक्षिक अवस्था कस्तो रहन्छ भनेर तपाईँ जान्न चाहनुहुन्छ भने मिथुन राशिका लागि विद्यार्थीवर्गका लागि अध्ययन अध्यापनमा यो वर्ष मध्यम खालको मान्न सकिन्छ। सार समग्रमा शुभारम्भ उत्तम भए पनि तपाईँको पछाडिको समय अलिकति तपाईँलाई अप्ठ्यारा असजिला परिस्थितिहरू देखिन सक्छ। त्यो हुनाले अलिकति ध्यान दिनुपर्ने छ हैन। पढाइमा मन लगाउने हैन, मेहनत साथ पढ्ने, अध्ययन अध्यापनमा अलिकति सरिक रहने। म यस विषयमा अलिकति पछाडि पनि बताउँला। अब तपाईँको विशेष गरी कला साहित्य मनोरञ्जनमा विशेष रुचि बढेर जानेछ। तपाईँको धर्म कर्म तीर्थ व्रत आदिमा पनि तपाईँको रुचि बढेर जाने खालको वर्ष हो। घर घरायसी हैन, पारिवारिक सुख प्राप्तिको स्थिति पनि देखिन्छ यो वर्ष भने तपाईलाई धार्मिक यात्राको अवसर पनि यो वर्ष जुर्न सक्छ। पारिवारिक सुख तथा प्रेममय जीवनको वर्षका रूपमा पनि लिन सकिन्छ यो 2083 साललाई। मिथुन राशिका व्यक्ति राजनीतिमा हुनुहुन्छ, राजनीतिमा सक्रिय हुनुहुन्छ भने यो वर्ष तपाईको मध्यम स्थिति रहने देखिन्छ। वैशाख, जेठ, असार महिना तपाईको राम्रो रहने देखिन्छ। यो समयमा तपाईको मान सम्मान पनि प्राप्त होला, सामाजिक प्रतिष्ठा पनि बढेर जाला, हैन, बोलीको प्रभाव पनि बढेर जानेछ। तर असार पछाडिको समय अलिकति सामान्य रहन सक्छ। वैदेशिक रोजगारको कुरा गर्ने हो भने चाहिँ यो वर्ष विदेशमा हुनुहुन्छ, विदेशको प्रयास कोसिसमा हुनुहुन्छ भने पनि तपाईलाई समय लाभप्रद देखिन्छ। विदेशमा काम गरेर बसिराख्नु भएको छ भने पनि तपाईले राम्रो आय आम्दानी गर्न सक्ने खालको वर्षका रूपमा लिन सकिन्छ। प्रोसेसमा हुनुहुन्छ, विदेशका लागि तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईका लागि नयाँ कामको अवसरको सम्भावना देखिन्छ। यात्राको सम्भावना पनि तपाईका लागि प्रबल नै देखिन्छ। यसरी हेर्दा सार समग्रमा वैशाखमा धन र सुख, मान सम्मान, जेठमा वैरभाव बढ्न सक्छ, असारमा लामो दूरीको यात्रा हुन सक्छ तपाईको, श्रावणमा हानि नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ, भाद्रमा तपाईका लागि धनलाभको ढोका खोल्नेछ, असोजमा मानहानि र स्वास्थ्यमा अलिकति खराबी देखिन सक्छ, कार्तिकमा आर्थिक परेशानी तपाईले झेल्नुपर्ने हुन सक्छ, हैन। त्यसैगरी मङ्सिरमा सुख, शत्रुनाश तपाईले भोग्न पाउनुहुनेछ। त्यसैगरी पौष महिनामा तपाईको अनावश्यक र खर्चिलो यात्रा जुर्न सक्छ। माघ महिनामा स्वास्थ्य समस्या हुन सक्छ। फागुनमा मान प्रतिष्ठामा आघात पुग्न सक्छ। चैत्रमा सुख र धन प्राप्ति हुन सक्छ। यसरी कुन महिना सार समग्रमा कस्तो रहन्छ भन्ने हिसाबले पनि मैले यहाँनिर तपाईलाई बताएँ। तपाईको राशि मिथुन राशि, तपाईको राशि स्वामी बुध, हैन। यो वर्ष नयाँ वर वधुले भर्खर विवाह गरेका श्रीमान श्रीमती दम्पतिले नयाँ सन्तानको, हैन, सन्तानको योजना प्लानहरू गर्न चाहनुहुन्छ भने पनि यो बृहस्पतिको पुरा दृष्टि पञ्चम भावमा देखिन्छ। सन्तान सुख हासिल गर्नका लागि, सन्तानका योजना प्लान गर्नका लागि यो वर्ष एकदम राम्रो देखिन्छ। र जन्मिसकेका सन्तान, जसका सन्तान जन्मिसकेका छन् उनीहरूका लागि पनि सन्तानको शिक्षा र खुसीका लागि समाहित हुने वर्षका रूपमा मान्न सकिन्छ। यो वर्ष बृहस्पतिको राशि परिवर्तन भएर द्वितीयमा रहने भएको कारणले तपाईको बाणी राम्रो रहनेछ। बोली व्यवहार 2082 सालको तुलनामा 83मा तपाईलाई राम्रो रहने देखिन्छ। नाता कुटुम्ब इष्टमित्रसँगको सम्बन्ध सुधार भएर जाला। भौतिक सुख सुविधाका कामहरू हुन सक्छन् यो वर्ष, हैन। त्यस्ता सुविधा प्राप्तिका चिजवस्तुहरू घरभित्र हुन सक्छन्। दशम भाव यानि कि कर्म भावमा बसेका शनिका कारण तपाईको काम बढ्छ। करियरमा भागदौड, मेहनत, ढिलासुस्ती भए पनि काम चाहिँ बन्छ, हैन। काम तपाईले घरभित्रको कामबाट भन्दा पनि घर बाहिरको कामबाट तपाईले लाभ उठाउन सक्नुहुन्छ। जस्तो घरमै बसेर गरेको कामले भन्दा पनि घरभन्दा टाढा रहेर गरेको काम, विदेशमा बसेर गरेको काम, विदेशसँग रिलेटेड कामबाट पनि तपाईले राम्रो लाभ उठाउन सक्ने, आय आम्दानी गर्न सक्ने प्रबल सम्भावना देखिन्छ। घरदेखि टाढा रहेर गरेको कामले तपाईलाई विशेष लाभ देखिन्छ। यो वर्ष तपाईको धातु, मेसिनरी, फलामजन्य चिजमा राम्रो लाभ तथा आम्दानी उठाउन सक्नुहुन्छ भने गाडी, सवारी साधनहरू किन्न सक्ने सम्भावना पनि प्रबल देखिन्छ। त्यस्तो इच्छा छ, मनमा त्यस्तो प्लान योजनाहरू बुनिराख्नु भएको छ भने पनि यो वर्ष पुरा हुन सक्छ। अब तपाई शनिका कारण रिसर्च, अध्ययन, विज्ञान, त्यस्तै आविष्कार, तन्त्र मन्त्र, साधना आदिमा पनि तपाईले राम्रो सफलता प्राप्त गर्न सक्ने खालको वर्ष देखिन्छ। त्यस्तै गरी नवम स्थानमा बसेका राहुका कारणले गर्दा, भाग्य स्थानमा बसेका राहुका कारणले गर्दा तपाईको पितासँगको सम्बन्धमा अलिकति खटपट आउन सक्छ। गुरुजनसँग पनि तपाईको चित्त नबुझ्ने अथवा कुनै ठासठुस हुन सक्छ। धर्म, कर्म तपाईको अलिकति विपरीत काममा पनि तपाईको मन जान सक्छ राहुका कारण। सानोतिनो चोटपटकको भए पनि तपाईको लागि देखिन सक्छ। त्यो हुनाले अलिकति तपाईँ यहाँनिर संयम पनि रहनुपर्ने देखिन्छ बेला बखत। केतु तृतीयमा रहने भएको कारणले प्रतियोगितामा विजय प्राप्त हुने सम्भावना केतुले देखाएको छ भने राहुका कारणले गर्दा तपाईको मन भाँडिने, मन अलिकति विचलित हुने, हैन, पाप कर्ममा मन जाने पनि हुन सक्छ। त्यो हुनाले अलिकति बढी ध्यान दिनु पनि पर्छ, हैन। कतै मैले गरेको काम म र मेरो परिवारका लागि हैन गलत त छैन, मैले कतै गलत गर्दै त छैन भनेर एकदम सोच्नुपर्ने, विचार पुर्याउनु पर्ने समय पनि तपाईको लागि देखिन्छ। तपाई मिथुन राशिका लागि अब वैधानिक कार्य, त्यो पनि भन्न खोजेको चाहिँ सकारात्मक कार्यहरू, राम्रो कार्यका लागि शत्रु बाधा व्यवधानहरू आए पनि तपाईले गर्ने हरेक राम्रा कामहरू पुरा भएर जान्छन्। केही बाधा, केही अडचन, केही व्यवधानहरू आए पनि अन्ततः काम बन्छन्। ढिला सुस्ती केही हुन सक्छ। वर्षभरि मिथुन राशिका लागि बिग्रन लागेका कामहरू बन्छन्, कामका अवसरहरू मिल्छन्, हैन। राहुका कारण शत्रु बाधा व्यवधानहरू उत्पन्न गराउन सक्छन्। मङ्सिरपछि चाहिँ चतुर्थमा प्रवेश गरेपछि तपाईका लागि राम्रो भएर जानेछ। आमाको स्वास्थ्य पनि सुधारका लागि यो वर्ष समय अनुकूल रहनेछ। धर्मकर्ममा, सामाजिक भावनामा मन जोडेर जाने देखिन्छ। आय आम्दानी तपाईको बढेर जान्छ। वर्षको शुभारम्भसँगै बीचको समयमा अलिकति तपाईका जीवनका उतार चढावहरूलाई तपाई सम्हालेर अगाडि बढ्नुभयो, पापकर्ममा जाने मनलाई अलिकति कन्ट्रोल राख्न सक्नुभयो भने शुभारम्भ पनि राम्रो छ र तपाई फेरि मङ्सिर पछाडिको समय पनि तपाईका लागि राम्रो देखिन्छ।
त्यस्तै गरेर तपाईको भाइ बन्धुहरूको बीचमा पनि राम्रो नेटवर्किङ बन्न सक्ने अथवा राम्रो मेलमिलाप प्रेम भाव रहन सक्ने देखिन्छ भने तपाईले यो वर्ष भाग्य स्थानका हिसाबले हेर्दाखेरि तपाईले कुनै पनि आध्यात्मिक कार्य, कुनै धर्मकर्म, पूजापाठ हैन, कर्मकाण्ड, पूजापाठ, घर जग्गाको विक्रयको समय पनि यो वर्ष मान्न सकिन्छ। नयाँ किनमेल गर्नु छ, कुनै घर गाडीका कुराहरूबाट पनि तपाईले राम्रो आम्दानी गर्न सक्ने देखिन्छ। तपाईको अब अनुहारमा एक प्रकारको चमक बढेर जाने वर्षका रूपमा पनि लिन सकिन्छ हैन। साथै नयाँ कुरा सिक्न, कुनै तालिम ट्रेनिङ लिनका लागि पनि यो वर्ष अनुकूल देखिन्छ। 2083 सालमा वर्षभरि शुभ रहोस् भन्नका लागि तपाईले पितासँग राम्रो सम्बन्ध बनाउनु पर्यो। माता दुर्गा देवीको पूजा आराधना गर्ने, हप्तामा एक दिन दान गर्ने, बुधबारका दिन गाईलाई हरियो घाँस खुवाउने आदि कार्यहरू गर्नुहोला। गलत सङ्गति, गलत आदतबाट टाढा रहनुहोला। गलत सङ्गति र गलत खानपान, अम्मल, नसाले तपाईलाई धेरै ठुलो समस्यामा पार्न सक्छ। तपाईले सोमबार गरेको काम, निर्णय आदिले तपाईलाई नोक्सानी गराउन सक्छ भने तपाईले अलिकति सेतो वस्तुबाट लाभ उठाउन सक्नुहुन्छ। कुनै पनि महत्त्वपूर्ण काममा निस्कँदा सेतो वस्त्र धारण गरेर जाने हैन, सेतो रुमाल खल्तीमा राखेर हिँड्ने आदि कार्य गर्नुहोला। सोमबारको दिन महत्त्वपूर्ण कार्य नगर्ने, लामो दूरीको यात्रा नगर्ने गर्नुहोला। कसैलाई ऋण सापटी धन पैसा सकेसम्म दिँदै नदिनुहोस्। यो त मैले मिथुन राशीलाई दिँदै आएको सल्लाह पनि हो। तपाईले सकेसम्म कोही कसैसँग ऋण कर्जा सरसापटीको कारोबार जीवनभरि नगर्दा हुन्छ हैन। जसले तपाईलाई सापटी दिनु, जसलाई तपाईले धन पैसा सापटी दिनुहुन्छ, जसलाई तपाईले आफ्नो पैसा दिएर अथवा आफ्नो सहयोग मद्दत गरेर राम्रो होस् भन्ने चाहनुहुन्छ, ऊ तपाईको दुश्मन बन्छ हैन। पहिले खुब नजिक आउँछ, पछि त्यही टेढिएर तपाईको दुश्मन बन्न सक्छ। त्यो हुनाले सकेसम्म आफ्नै हातबाट धन पैसाको कारोबार नगर्नुहोस् भन्छु मैले। ऋण कर्जा सापटी कसैलाई नदिनु होला हैन। यो वर्ष पनि तपाईले यो कुरामा एकदमै विचार पुर्याउनु पर्ने देखिन्छ। हजार पटक सोचेर मात्र दिनुहोला हैन। कठोर बाणीका कारण सम्बन्ध बिग्रने सम्भावना रहेको कारणले गर्दा तपाईले अब त्यसो त यो वर्ष अलिकति तपाईको बाणीमा सुधारात्मक देखिन्छ हैन। बृहस्पतिको कारणले पनि तपाईको बाणी राम्रो भएर जान्छ यो वर्ष हैन। त्यो अब अलिकति तपाईले बाणीको प्रयोगमा ध्यान दिने हैन, अत्यन्त सावधान रहने, निर्णय लिनु अगाडि एकदम सोच विचार गर्ने हैन, खानपान, गलत खानपान र आहार विहार चाहिँ मा विचार पुर्याउने र माता दुर्गाको आरती आराधना गर्दै रहनुभयो, आफ्ना इष्टदेवको पूजा आराधना स्मरण गर्नुभयो, नियमित सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो भने वर्ष तपाईँका लागि राम्रो देखिन्छ। 2082 सालको तुलनामा 2083 साल तपाईँको लागि खास बन्न सकोस्। ईश्वरको आराधनामा मन लागिरहोस्, सकारात्मक कर्ममा जहिले पनि सफलता अवश्य मिल्छ। तपाईँको पहिलो सोच सकारात्मक बनोस्, तपाईँको कर्म सत्कर्म रहोस्, अवश्य पनि ईश्वर तपाईँको सदैव दाहिना रहनुहुनेछ। सर्वे भवन्तु सुखिनः।